गुरु अलि फर्स्ट गेममा हार बेहोऱ्यो होइन, तर कम्पिटेटिभ म्याच थियो, इन्जुरीले पनि अलिकति असर गर्यो होला। ओभरअल चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसलाई हाम्रो जुन टिमको प्रिपरेसन थियो, हामीले अरू टिमभन्दा राम्रो थियो होइन। आज 15% 20% पनि गेम खेल्न सकेन, कोही माथि आउनै नै सकेन। उषा हाम्रो 4जना स्पाइकरहरू भनेको त सबै स्पाइकरभन्दा राम्रो नै आकलन गरेको, किनभने रिच माथि थियो, एक्सपिरियन्स खेलाडीहरू थियो, तपाईँको रिसिभ डिफेन्स र स्पाइक लाइन चाहिँ हाम्रो माथि नै थियो। त्यसका बावजुद पनि अब पहिलो सेटमा 8वटा सर्भिस बिग्रिनु नै हाम्रो एकदमै दुर्भाग्य हो। दोस्रो सेटमा कमब्याक गर्यो, फेरि तेस्रो सेटमा पनि हाम्रो मेन रिसिभरले चाहिँ अब खेल्नै सकेन, त्यो स्टेमिना नै पुगेन, अब चल्नै सकेन। त्यस कारणले गर्दाखेरि अब हार बेहोर्नु पऱ्यो। अब भोलिदेखि गेमहरूमा हामी सुधार गर्ने कोसिस गर्छौँ।
जस्तो रश्मिताको इन्जुरी भनौँ न, लिब्रो नै इन्जुरी हुँदाखेरि चाहिँ टिमलाई कतिको असर पर्छ अब?
त्यो अब एउटा लिब्रो भनेको प्ले मेकर नै हो। अब रिसेप्सन राम्रो भएन भने हामीले जित्न अलिकति गाह्रो पनि हुन्छ। त्यसले अब जुन इन्जुरी भयो त्यसले टिममा त अलिक डिमोरलाइजेसन त भयो, किनकि पहिला पनि टिम माथि बसि नै रहेको थिएन, तलै एकदमै डिमोरलाइज भएर खेलिरहेको थियो सुरुदेखि नै। अब लिब्रो इन्जुर भइसकेपछि झन् मनोबल अलिक घट्ने कुरा त भयो, तर पनि हामीले अर्को लिब्रोलाई चेन्ज गरेर पनि अब कमब्याक हुने कोसिस चाहिँ गरेको, त्यसमा सकिएन, ठिकै छ। अब हार र जित भन्ने चाहिँ हुन्छ। अब पहिलो दिन पनि हो, अलिकति एडजस्टमेन्ट पनि भएन, विदेशी खेलाडीहरूसँग हाम्रो खेलाडीको कम्बिनेसन पनि मिलेन। अब बिस्तारै बिस्तारै अब हामीले गेमलाई सुधार गर्ने जित्ने कोसिस गर्छौँ।
जस्तो एक टाइम चाहिँ कमलालाई छिराउन खोजिरहनु भएको थियो, फेरि कोपिलालाई युज गर्नु भएन, त्यसको पछाडिको कारण चाहिँ के थियो अब?
त्यो चाहिँ हामीले सेटरमा रिस्क नलिउँ भन्ने नै भयो। हामीसँग अहिले सब्सटिट्युट गर्ने प्लेयरहरू पनि छैन। अब वर्गीकरण गर्दाखेरि पनि अलिकति हामी समस्यामा पऱ्यौँ, किनभने हामीसँग एउटा सेटरलाई बाइचान्स इन्जुरी भएर खेलाउन सकेन भने टिमै एकदमै डेथ हुने भएकोले हामीले कमलालाई रिस्क लिने कि भन्ने हो। तर कोपिलालाई रिस्क लिँदाखेरि हामीसँग दुईजना मात्र क्विक स्पाइकरहरू छ, त्यो पनि आरतीलाई हामीले अप्सनमा क्विक स्पाइकर बनाएर राखेका छौँ, हामीसँग मान्छे नै छैन। त्यसले गर्दाखेरि अब क्विक स्पाइकरलाई रिस्क लिनु सजिलो भयो सेटरभन्दा, किनभने सेटर बाइचान्स हामीले कथम कदाचित केही भइदियो भने हाम्रो टिमै चाहिँ एकदमै हुने भएको हुनाले हामीले कमलाको ठाउँमा चाहिँ कोपिलालाई लिब्रोमा सब्सिट्युट गऱ्यौँ।
जस्तो अर्को टिममा पनि एउटा इन्जुरी भएको छ विदेशी खेलाडीको रूपमा होइन, अब लिगमा चाहिँ लगातार 6 दिन खेल्नुपर्ने जस्तो अवस्था छ, अलिकति सेड्युलमा चाहिँ अलिकति भनौँ न लचकता अपनाएको भए अझै उत्कृष्ट प्रदर्शन आउँथ्यो कि?
यसमा चाहिँ कन्टिन्यू 6 म्याच खेल्दाखेरि म्याचमा 100% नै गर्छ। त्यसको रिकभरी टाइम चाहिँ अब 3 दिन बिचमा एउटा ग्याप गर्नुपर्ने मलाई लाग्छ कि 3 दिन खेलेर एक दिन ग्याप गरिदिएको भए अझ खेलाडीले राम्रो पर्फर्मेन्स गर्थ्यो जस्तो मलाई लाग्छ। यो कन्टिन्यू जुन 6वटा म्याच खेल्नुपर्ने छ त्यसले खेलाडीहरू एकदमै टायर्ड हुन्छ। अब आज म्याच खेल्यो 5 सेट झन्डै झन्डै खेल्ने हो भने भित्र गर्मी पनि धेरै थियो, त्यसले गर्दाखेरि खेलाडीको पर्फर्मेन्स त अब दिनदिनै तल झर्दै जान्छ जस्तो मलाई लाग्छ। अब यत्रो प्रतियोगितामा 6 दिनको ठाउँमा 7 दिन गरेर फाइनल चाहिँ राखिदिएको भए धेरै राम्रो हुन्थ्यो। बिचमा ठ्याक्कै ठ्याक्कै 3 टिमले प्रत्येक दिनमा खेल्नुपर्छ, 6वटा टिमले 3 दिन आधामा एक दिन ग्याप गरेर चाहिँ रिकभरी टाइम राखेर गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।